मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री विमला विक।
सम्माननीय सभामुखज्यू, 2071 सालमा बाढी गएको थियो। त्यो बाढीबाट बर्दिया, बाँके, दाङ, सिन्धुपाल्चोक लगायतका जिल्लाहरू धेरै नराम्रोसँग प्रभावित भएका थिए। त्यसमध्ये 3579 घरहरू पूर्ण रूपमा क्षति बर्दिया जिल्लाको मात्रै भएको थियो। त्यसै गरी अर्को महाविपत्ति आयो हाम्रो देशमा, महाभूकम्प 72 सालमा। 72 सालमा भूकम्प आइसकेपछि तत्कालीन मन्त्री परिषदले बर्दिया लगायतका जिल्लाहरूका बाढी पीडितहरूको पुनर्स्थापना पनि भूकम्प पीडित सरह गर्ने भन्ने निर्णय गर्यो। तर भूकम्प प्रभावितहरूको पुनर्स्थापनाको कामले जति गति लियो, बाढी प्रभावितहरूका लागि त्यसले केही पनि अर्थ राखेन, शून्य भयो त्यो बाढी प्रभावितहरूका लागि। त्यसै गरी 76-77 सालको बजेट वक्तव्यमा हालकै अर्थमन्त्रीज्यूले बुँदा नम्बर 203 मा बर्दिया, बाँके, दाङ लगायतका बाढी प्रभावितको पुनर्स्थापनाका लागि बजेट विनियोजन गरेको छु भनेर भन्नुभयो। तर पछि बजेट विनियोजन भयो कि भएन हेर्न जाँदा बजेट विनियोजन भएको रहेनछ। बाढीबाट प्रभावित भएको पनि 6 वर्ष भइसक्यो। सम्माननीय सभामुखज्यू, एउटा बाढीबाट प्रभावित भएका दैवीय।
मान्य श्री भवानी प्रसाद खापुङ।
सम्माननीय सभामुख महोदय, सामुदायिक विद्यालयका प्रारम्भिक बाल शिक्षामा कार्यरत शिक्षकहरू देशभरि 18,000 छन्। तिनीहरूको मासिक तलब 6,000 छ। विद्यालयका कर्मचारीहरू देशभरि 26,000 छन्। उनीहरूको मासिक तलब 4,500देखि 7,500सम्म छ। नेपाल सरकारले न्यूनतम पारिश्रमिक 13,500 तोकेको छ। एकातिर सरकारले न्यूनतम पारिश्रमिक तोक्ने, अर्कातिर सरकारकै मातहतका विद्यालयमा कार्यरत बाल शिक्षक तथा विद्यालय कर्मचारीलाई न्यूनतम पारिश्रमिक पनि उपलब्ध नगराउने कार्यले घोर अन्याय तथा पक्षपातपूर्ण काम भएको छ। सभामुख महोदय, उनीहरू पनि मान्छे हुन् र उनीहरूका पनि नेपालका नागरिक हुन् र नेपालको नागरिकता छ। त्यसो भएको हुनाले चालु आर्थिक वर्षको सुरुदेखि नै ती शिक्षक तथा कर्मचारीहरूलाई न्यूनतम पारिश्रमिक उपलब्ध गराइयोस् भन्ने म सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य श्री भूमि प्रसाद त्रिपाठी।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले शिलान्यास गर्नुभएको राष्ट्रिय गौरवको आयोजना नागढुङ्गा सुरुङ मार्गको निर्माण कार्यले प्रारम्भमै अवरोधको सामना गर्नुपर्ने भएको छ। धादिङ जिल्लातर्फ सुरुङको मुखमै पर्ने केही जमिन श्री 5को वायु गुठी र छुट दर्ता रहेकोमा गुठी जग्गाको सम्बन्धमा बुढी गण्डकी जलविद्युत आयोजनामा मन्त्री परिषदको मिति 74/1/1 को निर्णयअनुसार मोहीलाई मुआब्जा उपलब्ध गराउने र गुठीलाई सो बापत सरकारले क्षतिपूर्ति दिने भन्ने छ। सोही नजिरका आधारमा गुठीको विषयमा निर्णय हुन र छुट दर्ता जग्गाको हकमा फिल्डबुक लगायत आवश्यक प्रमाण बुझी मुआब्जा दिन मुआब्जा निर्धारण समितिले समेत निर्णय गरी पठाएको महिनौ बितिसक्दा पनि सम्बन्धित मन्त्रालयको व्यवस्थाका कारण पीडितहरू आन्दोलित छन्। तसर्थ पीडितहरूको मागलाई तत्काल सम्बोधन गरी सुरुङ मार्ग निर्माण कार्यलाई अगाडि बढाउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री भैरव बहादुर सिंह।
सम्माननीय सभामुख महोदय, बझाङ एकमात्र सडक खोड्पे बझाङ जयपृथ्वी राजमार्ग, अनि त्यो 110 किलोमिटर लम्बाइ छ, 3 मिटर चौडाइ छ। त्यसको यात्रा गर्दाखेरि अहिले बझाङी जनताले 10 घन्टा लगाउँछन् र यो सडक ओटासिन पिच गरेको सडक हो र हाल आएर त्यो पिच कतै त्यो सडकमा कतै पनि पिच देखिँदैन, ठुला ठुला खाल्टा देखिन्छन्, पानीका तलाउ देखिन्छन् र हाल अनि पहिरो देखिन्छ। त्यसो भएको हुनाले त्यो सडकको स्तर उन्नति गरियोस् र त्यहाँ बझाङ्गी जनता, उद्योग व्यवसायी, पर्यटकहरूले एकदम जोखिमपूर्ण यात्रा गरिराखेका छन्। त्यसैले यो सम्बन्धित नेपाल सरकार र सम्बन्धित मन्त्रालयसँग म माग गर्न चाहन्छु त्यो रोडको छिटो स्तर उन्नति होस्।
भन्ने म पूर्ण जोरदार माग गर्दछु।
मान्य श्री महेश्वर जङ गहतराज अथक।
सम्माननीय सभामुख महोदय, तराई मधेसमा किसानहरू वर्षे बालीलाई अमेरिकी फौजी किराको प्रकोपबाट भएको क्षतिबाट आक्रान्त भइरहेकै अवस्थामा हिउँदे बाली दालहन, तेलहन, आलु लगायत तरकारी बालीमा अस्वाभाविक वर्षा र शीतलहरका कारण ठुलो मात्रामा क्षति बेहोर्नुपर्ने अवस्था पैदा भएको छ। यति बेला किसानहरू ठुलो चिन्ता र पीडामा छन्। म सम्माननीय सभामुख मार्फत नेपाल सरकार र कृषि मन्त्रालयको गम्भीर ध्यान आकर्षण यो किसानको पीडातिर गराउन चाहन्छु। यसै गरी अविरल वर्षा र शीतलहरकै कारणले तराई मधेसका इट्टा उद्योगहरू गम्भीर क्षति र नोक्सानी बेहोर्नु परिरहेको छ। यसले पूर्वाधार निर्माण र बजेट कार्यान्वयनमा समेत गम्भीर असर पर्ने देखिन्छ। यतातिर पनि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री मिनबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, भर्खरै मात्र चीनबाट फैलिएको कोरोना भाइरसले संसार आक्रान्त भएको छ र नेपाली विद्यार्थीहरू, नेपाली व्यापारीहरू, नेपाली नागरिकहरू चीनमा अत्यन्तै अत्तालिएर बसेको अवस्थामा बारम्बार सदनमा, सडकमा र विभिन्न सञ्चार माध्यमबाट आफ्नो अभिव्यक्ति मार्फत तत्काल उनीहरूलाई नेपाल ल्याउने र सुरक्षित बनाउने कुराको आवाज अभिभावकहरूले उठाइराखेका छन्। सरकारको जवाफमा हामीसँग दुईटा विमान स्ट्यान्ड बाई छ भनेको सञ्चारमा सुन्यौँ। पाइलटहरूलाई सोद्धा दुईटा मात्रै होइन, सबै प्लेन ग्राउन्डेड छ भनेको पनि जवाफ पाइयो। सरकारले प्लेन ग्राउन्डेड छ भनेको हो कि उड्नका लागि स्ट्यान्ड बाई छ भनेको स्पष्ट पार्नु पर्यो। धन्यवाद।
मान्य श्री मीना सुब्बा।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री केपी ओलीज्यूले बोल्नुभएको म भ्रष्टाचार गर्दिनँ, गर्नेलाई पनि गर्न दिन्न भन्दै गर्दा आज राज संस्थाका ट्रस्टका संरक्षण स्वयं प्रधानमन्त्रीको मातहतमा रहेको ट्रस्टका जग्गा अरबौँ घोटाला भइरहँदा किन प्रधानमन्त्री चाहिँ चुप बोल्दैनन्? गोकर्ण फोरेस्ट रिसोर्टको 2793 जग्गा थम शेर्कुलाई 6 वर्ष अवधि छँदै 25 वर्षका लागि उही यति समूहलाई दिनुको तात्पर्य के यो भ्रष्टाचार होइन र? चीनमा 41,1000 कोरोना भाइरसले लागेको भन्दा पनि हाम्रो देशमा 3 करोड जनतालाई डरलाग्दो भ्रष्टाचार जालोले बेरेको छ। यो गाँठो फुकाउनै गाह्रो हुने भयो सभामुख महोदय। यसको लागि म सरकारको बेलैमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री यज्ञराज सुनुवार।
सम्माननीय सभामुख महोदय, जनस्तरमा भ्रष्टाचार सम्बन्धी कुरा उठिरहेको सन्दर्भमा देश गरिब भयो, व्यक्ति धनी भए, ठुलालाई चैन सानालाई ऐन, भ्रष्टाचार हेर्ने अख्तियार केवल लाख र हजार को कारोबार गर्ने सुब्बा र खदारमा केन्द्रित भयो भनेर चर्चा चलिरहेको बेला केही समय अगाडि बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा 175 जनालाई मुद्दा चलाउने निर्णयले सुशासनको क्षेत्रमा केही आशा पलाएको छ। सामान्य सभामुख महोदय, निर्दोषलाई उन्मुक्ति दिनुपर्दछ, दोषीलाई उम्कन दिनुहुन्न भन्ने सर्वोपरि मान्यतालाई केन्द्रमा राखेर छानबिन गर्नुपर्दछ। तर सदनले ऐन बनाउनुहुन्न, सरकारले नयाँ काम गर्नुहुन्न, पुलिसले अपराधी पक्रनुहुन्न र अख्तियारले भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्न भन्ने कुरा प्रमुख प्रतिपक्ष जस्तो लामो समय सत्तामा बसेको पार्टीले सदन अवरुद्ध गर्ने कुराले हामी कस्तो शासन व्यवस्था बनाउन लागिरहेका छौँ, गम्भीर प्रश्न उठिरहेको छ। यो कुरा राख्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
मान्य श्री यशोदा गुरुङ सुवेदी।
सम्माननीय सभामुखज्यू, छौपडी जस्तो कुरीति र कुसंस्कारबाट नेपाली महिलालाई मुक्त गर्न नेपाल सरकार गृह मन्त्रालयले छौगोठ भत्काउने अभियान चलाएको छ। यो स्वागतयोग्य कुरा हो। सदियौँदेखि नेपाली महिलालाई जकडेर राखेको यो कुरीति भत्काउन केवल छौगोठ भत्काउने कार्य मात्र पर्याप्त हुँदैन। बारीका ढिकमा भएका छौगोठ भत्काएर मात्र के गर्नु? मान्छेका मन मस्तिष्कबाट छौगोठ भत्काउन जरुरी छ। के गाउँ, के सहर, के पश्चिम, के पूर्व, सबैतिर कुनै न कुनै रूपमा छौ संस्कार भत्काउन सरकार, जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाज सबैको संयुक्त प्रयास र सशक्त अभियानको खाँचो छ, जसले छौसँग जोडिएर आउने हाम्रा धार्मिक अन्धविश्वासहरू भत्काउन सकोस्। छौ जस्ता परम्परा र संस्कारलाई मजबुत पार्ने स्वस्थानी व्रतकथा र ऋषि पञ्चमी व्रतकथाका पानाहरू च्यात्न सकोस्। तसर्थ म सम्माननीय सभामुखज्यू मार्फत यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री रङ्गमती साई।
सम्माननीय सभामुख महोदय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले राम्रो काम गरेको बापत मैले प्रशंसा गर्न चाहन्छु। देशभरि कर्मचारीको अपुग छ। हुम्ला जिल्लामा 7वटा गाउँपालिका छन्। जम्मा एउटा गाउँपालिकामा एकजना अधिकृत लेभलको कर्मचारी राम्रो काम गर्यो भनेर जाजरकोट सरुवा गर्ने काम गरिएको छ। सरुवाको लागि सिफारिस गर्ने कार्यवाहक उपाध्यक्ष गाउँपालिकाको सङ्घमा पठाउनु पर्ने कर्मचारी स्थानीय तहबाट पठाइएको छ। तैपनि सिटल नम्बर रामबहादुर भण्डारी जाने कर्मचारी विकास जीसी कति गैर जिम्मेवारी छ मन्त्रालयको, यो हास्यास्पद होइन। सभामुख महोदय मार्फत मैले माननीय मन्त्रीज्यूलाई यहीँबाट च्यालेन्ज दिन चाहन्छु। तपाईँको तागत छ भने 7वटै गाउँपालिकामा लाल झन्डा बोकेका सातौँ तहका कर्मचारी पठाउनुहोस्, मैले यही च्यालेन्ज दिन्छु। धन्यवाद।
मान्य श्री राजबहादुर बुढा छेत्री।
सभामुख महोदय, कर्णाली राजमार्गमा सडक दुर्घटना हुनु, त्यहाँ मान्छे मारिनु र दर्जनौँ मान्छे घाइते हुनु अब नयाँ समाचार बन्दैन। नयाँ समाचार त के बन्छ भने सुर्खेतबाट नाक्चे लाग्नासम्म र हिल्सासम्मको दूरी 400 किलोमिटरभन्दा माथि छ। दुर्घटनामा परेका घाइते भएकाहरूलाई तत्काल उपचार गर्नुपर्ने हो। सामान्य मलमपट्टि गर्न पनि सुर्खेतलाई पुर्याउनु पर्छ। त्यसैले त्यो रुटमा ट्रामा सेवा दिनको लागि राकम कर्णाली, दैलेखको राकम कर्णालीमा ट्रामा सेन्टर स्थापनाको लागि नेपाल सरकारसँग माग गर्न चाहन्छु र त्यो ठाउँमा भइरहेको स्वास्थ्य चौकीलाई गत आर्थिक वर्षमा नेपाल सरकारले 15 शैय्याको सैद्धान्तिक निर्णय गरेको छ, तर कार्यान्वयन गर्न बाँकी छ। त्यो कार्यान्वयनमा लिनको लागि पनि माग गर्न चाहन्छु। साथै दुल्लु अस्पताललाई केन्द्र सरकारको मातहतमा ल्याई 50 शैय्यामा स्तर उन्नति गरी विशेषज्ञ सेवा
मान्य श्री राजेन्द्र प्रसाद गौतम।
सम्माननीय सभामुख महोदय, किमाथाङका नाका एउटा बहुचर्चित नाका हो, तर कोरोना भाइरसका कारण त्यो नाका एकातर्फी सिलबन्दी छ र किमाथाङकामा विगत 15 दिनदेखि अन्नको अभाव छ र गाउँपालिकाको व्यवस्थापनमा गृह मन्त्रालयसँग सहयोग मागेको 15,000 केजी गृह मन्त्रालयले 4,250 केजी चामल, 100 केजी नुन र 100 लिटर तेल मात्र उपलब्ध गराएर त्यसले अरू थप समस्या उत्पन्न गराएको छ। त्यसो हुनाले गाउँपालिकाको व्यवस्थापनमा अन्नको व्यवस्थापन गर्न गाउँपालिका तयार छ र नेपाल सरकार गृह मन्त्रालयलाई 15,000 बराबरको अनाज उपलब्ध गराइदिन ढुवानी व्यवस्था गरिदिन हुन म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री रेखा शर्मा।
सम्माननीय सभामुख महोदय, यही 76 माघ 24 गते शनिबार 1 बजे तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 नवलपुरमा चट्याङ परी स्थानीय सीता चौधरीको घरमा उहाँकी छोरी 7 वर्षीय सृष्टि चौधरी र सोही ठाउँकी लक्ष्मी आचार्यको निधन भएको छ। त्यसै गरेर 1:30 बजे घोराई उपमहानगरपालिका 11 हापुर बस्ने 8 वर्षीय बालक ताराबहादुर देवपुरीको आफ्नै घरको आँगनमा खेलिरहेको अवस्थामा चट्याङ लागेर मृत्यु भएको छ। म चट्याङमा परी निधन भएका सृष्टि चौधरी, लक्ष्मी आचार्य र ताराबहादुर पुरीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछु र वर्षेनी हुने यस प्रकारका घटनाहरूलाई न्यूनीकरण गरी धनजनको क्षतिबाट बच्नको लागि सरकारलाई चट्याङ प्रभावित क्षेत्रको पहिचान गरी अर्थिङ लगायतका चट्याङ न्यूनीकरणका उच्च प्रविधि प्रयोग गर्न अनुरोध गर्दछु। साथै चट्याङमा परेर निधन हुनुभएका पीडितहरूलाई आवश्यक राहतको निम्ति पनि सम्मान्य सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री रेणुका गुरुङ।
सम्माननीय सभामुखज्यू, बिमा समिति कोपन्डोलमा मेकानिकल इन्जिनियरहरूलाई एक हप्ते भ्यालिडेटर ट्रेनिङ दिँदो रहेछ। 2074 सालमा मात्र एक पटक एक हप्ते तालिम दिएको थियो रहेछ कर्मचारी शम्भु मिश्रको अनुसार। 2075 8/6 गते मैले बिमा समिति प्रमुख चिरञ्जीवी चापागाईलाई हजारौँको सङ्ख्यामा इन्जिनियरहरू बेरोजगार भए, विक्षिप्त भइबसेका छन्, तालिम चलाउनु पर्यो किनकि सडक दुर्घटना हुँदा भारतबाट भ्यालिडेटरलाई चर्को शुल्क तिरेर झिकाउनु पर्ने रहेछ भने। उहाँले अर्थ समितिमा भ्यालिडेटर ट्रेनिङको फाइल पठाएको छ, पास हुने बित्तिकै तालिम सुरु गर्छु भन्नुभयो। अर्थ समितिको सभापतिलाई अनुरोध गरेको पनि एक वर्ष भयो, हुन्छ हुन्छ भनेर एक वर्ष झुलाउनु भयो। 2 महिना अघि फेरि भनेको अर्थमन्त्रीले मान्नु भएन भन्नुभयो। होइन, के कुरा हो यो? अत खराब नियत भएका काममा लापरवाही र मनपरी गरी नेपाली इन्जिनियरिङ विद्यार्थीहरूको भविष्य डाउनडोल हुने गरी बिमा समितिले पठाएको फाइल नखोलेकोले सभामुखमा ज्यू मार्फत अर्थमन्त्री युवराज खतिवडा र अर्थ समिति सभापति कृष्णप्रसाद दाहालको राजीनामाको जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपालनाथ योगीलाई।